Hello guys, welcome to my mini vlog. आज चाहिँ मेरो मम्मा, मम्माको साथी र म चाहिँ दत्तात्रेय स्क्वायर गएको थिएँ। त्यहाँ चाहिँ भजन कीर्तन भइरहेको थियो, त्यसैले म नाचेको थिएँ। यहाँको नजारा नि एकदमै राम्रो छ। ल हेरौँ है त एकछिनमा। मलाई नाच्न गएँ क्या, मलाई नाच्न एकदमै मनपर्छ नि त। अब मन्दिरमा चाहिँ फोटो खिच्न पाइन्थेन, त्यसैले टाढाबाट खिचेँ भगवान्को। र यहाँ चाहिँ भजन कीर्तन यस्तो राम्रो गर्छ नि, भन्न सक्दिनँ क्या। अब नाचेको नाचै भएको थियो। अब चाहिँ जाऊँ दरबार स्क्वायरतिर लागौँ। हेर्नुहोस् कस्तो राम्रो बाटोमा के गाडी चाहिँ फेरि यता हिँडेछ यता हिँडेछ। मम्मीले फेरि पर्स बिर्सेर फेरि आधाभन्दा नि बढी बाटो गएको, फेरि फिर्ता जानु पर्यो। अब फाइनली यस्तो मेहनतपछि हामी दरबार स्क्वायर पुग्यौँ। यहाँको नजारा नि एकदम राम्रो थियो, तर त्यो क्यामेरामा चाहिँ क्याप्चर भएन। हेर्नुहोस् न, यहाँ फुटबल खेलिरहेको छन् कतिले। म चाहिँ यस्तो सिँढी चढ्दा चढ्दै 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 गरेर चाहिँ पाँचचोटि भन्दा नि बढी के मेरो खुट्टा चाहिँ किन दुखेन, म अचम्म भएको छु के। त्यो त दरबार स्क्वायरबाट दत्तात्रेय स्क्वायर, फेरि दत्तात्रेय स्क्वायरबाट दरबार स्क्वायर, फेरि आधाभन्दा नि बढी बाटो फर्केर त्यही जानु पऱ्यो कि। मम्मीले एउटा पर्स छुट्याएर धन्न केही भएन, पर्स कसैले नचोराएरै छ, त्यहीँको त्यही रे क्या, गमलामाथि राखेको रहेछ। अब भगवान्को मन्दिरमा चाहिँ चढ्ने कुरा भएन। यहाँ सङ्ग्रहालयमा चाहिँ आर्मीहरू बसेको थियन् कि होइन। अब हामी लाग्यौँ कि घरमै खाएर आएको थियौँ र पेट फुल भएको थियो, तर पनि खानु पऱ्यो नि भनेर मोमो खान, कोल्ड ड्रिङ्क खान गएको थिएँ र फाइनली पुगेँ। अब चाहिँ कोक खाएँ, मोमो खाएँ, स्टिम मोमो नि खाएँ, झोल मोमो नि खाएँ हल्का। अब चाहिँ हामी निस्क्यौँ। अब बल्ल हामी घरभित्र पुग्यौँ। यस्तो मिहिनेतपछि बल्ल घरमा पो पुग्यौँ नि, नाच्दैछु। बाई बाई, टेकङ टेकङ।